साथीहरू नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु हामीहरूले कसरी फ्री फायरको गोल्डको पैसाबाट हामीले क्यारेक्टर किन्ने। यदि तपाईसित अब फ्री फायरमा गेम खेलेर गोल्ड कोइन बनाउनु भएको छ भने, गोल्ड बनाउनु भएको छ भने त्यो गोल्डले कसरी हामीले चाहिँ क्यारेक्टर किन्नुपर्छ त्यो कुरा सिकाउनेछु र सबै कुराहरू म यस भिडियोमा भन्नेछु स्टेप बाई स्टेप। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नबुझेको कुराहरू छन् भने कृपया तल कमेन्ट बक्समा मलाई भन्न सक्नुहुन्छ। र साथीहरू यदि च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हामी यस भिडियोलाई सुरु गर्नेछौँ। र साथीहरू क्यारेक्टर किन्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो फ्री फायर एकाउन्टमा जानुहोला, आफ्नो आइडी खोलेर भित्र आउनुहोला। जस्तै म तपाईँलाई देखाएँ, म अलरेडी ओपन भएको छु आफ्नो फ्री फायर उसमा एकाउन्टमा। जस्तै हेर्नुहोस् म अहिले लबीमा छु अनि हेर्न सक्नुहुन्छ साथीहरू, माथि हेर्न सक्नुहुन्छ मेरो अहिले चाहिँ नि 26,936 गोल्ड छ मेरो, जसलाई हामी अहिले क्यारेक्टर किन्नको लागि युज गर्नेछौँ। त्यो कसरी किन्ने त होइन, त्यो सिकाउनेछु म तपाईँहरूलाई। राम्ररी ध्यान दिएर हेर्नुहोला एकचोटि, एकपटक हेरेपछि तपाईँहरू फेरि बुझ्नुहुनेछ। यो क्यारेक्टर किन्नको लागि सबैभन्दा पहिला त तपाईँहरू यहाँ माथि हेर्न सक्नुहुन्छ साइडतिर स्टोर भनेको छ, त्यो स्टोरमा तपाईँ एकचोटि टच गरेर जानुहोला भित्र। त्यो स्टोरमा टच गर्ने बित्तिकै तपाईँहरू यहाँ आउन सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई देखाएको छ, यहाँ क्यारेक्टर पनि देखाएको छ, तर यो होइन हामीले देखाउनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा नर्मलमा छ। यदि तपाईँहरू झुकेर यताउता दबाउनु भयो भने फेरि पनि तपाईँ नर्मलमा एकचोटि आउनुहोला, नर्मलको सेक्सनमा। अनि नर्मलको सेक्सनमा आइसकेपछि तपाईँहरू चाहिँ नि हेर्न सक्नुहुन्छ यहाँ फर you, त्यसको तल हेर्न सक्नुहुन्छ न्यू बन्डल अनि क्यारेक्टर। तपाईँ चाहिँ त्यो क्यारेक्टरमा एकचोटि टच गर्नुहोला। क्यारेक्टरमा टच गरेर तपाईँ भित्र आउनुहोला अनि त्यहाँ टच गर्ने बित्तिकै तपाईँहरूको अगाडि यहाँ क्यारेक्टरहरू देखाउँछ, सबै जति पनि छन् क्यारेक्टरहरू तपाईँहरूको अगाडि यहाँ देखाउनेछ। यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ थुप्रै छन् यहाँ आलोक, CR7 अनि थुप्रै छन् पपुलरहरू। यिनीहरू चाहिँ हामीले डायमन्डमा किन्नुपर्छ, हामीले चाहिँ गोल्डमा मिल्दैन। यो हेर्न सक्नुहुन्छ यिनीहरू सबै महँगो महँगो छन्। तपाईँलाई चाहिँ म गोल्डबाट कसरी किन्ने त्यो सिकाउनेछु। त्यसको लागि तपाईँहरू तल आउनुहोला, यसरी स्क्रोल गर्दै स्क्रोल डाउन गरेर तपाईँ तल आउनुहोस् अनि हेर्न सक्नुहुन्छ यहाँ यिनीहरू चाहिँ नै हामीले डायमन्डले किन्नुपर्छ डलरबाट। हामीसित चाहिँ डलर छैन, त्यसैले हामीले गोल्डबाट किन्नेछौँ। अनि साइडमा हेर्न सक्नुहुन्छ साथीहरू 499 डायमन्ड अनि 8000 गोल्ड, यो चाहिँ नै हामीलाई अप्सनमा दिएको छ। हामीले डायमन्डबाट किन्यौँ भने 499 पर्छ, यदि हामीसित गोल्ड छ भने हामीलाई 8000 गोल्डबाट यो किन्न पर्याप्त हुन्छ। त्यसैले तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँदेखि मेरो अप्सन सुरु भएको छ गोल्डले किन्नेको लागि। जस्तै तपाईँहरू आफ्नो कुन क्यारेक्टर मनपर्छ, जस्तै तपाईँ कुन किन्न चाहनुहुन्छ तपाईँ आफ्नो अनुसार त्यो गोल्डले किन्नुहोला। जस्तै म आफ्नो अनुसार यहाँ तिन चारवटा क्यारेक्टर गोल्ड किन्नेछु। गोल्ड हेर्नुहोस्, मेरो यहाँ अहिले भनिसकेँ मैले 26,936 छ, त्यो गोल्डद्वारा म किन्नेछु। तपाईँ हेर्नुहोला, तपाईँ आफ्नो अनुसार हेर्नुहोस् तपाईँले कुन किन्न मन छ। जस्तै म यहाँ देखाउँछु तपाईँहरूलाई। किन्नको लागि त्यो क्यारेक्टरमा एकचोटि टच गर्नुहोला अनि टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ पर्चेस लेखेको छ तल, यो पर्चेसमा तपाईँ एकचोटि टच गरिदिनु होला। जस्तै म एउटा केटाको किन्न चाहन्छु गोल्डद्वारा, हेर्न सक्नुहुन्छ। साइडमा हेर्नुहोस् तल 8000 गोल्ड, 499 रुपियाँ डायमन्ड गोल्ड अनि त्यसपछि 499 डायमन्ड। यसमा चाहिँ तपाईँले गोल्डमा चाहिँ नै टच गर्नुहोला 8000मा। जस्तै म 8000मा टच गरेर यो किन्नेछु। तपाईँहरू पनि गोल्डमा टच गर्नुहोला। गोल्डमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ अहिले आउँछ यो, हेर्न सक्नुहुन्छ। ओके इक्विप भनेको छ, तपाईँ इक्विप गरिदिनु होला। जस्तै मैले इक्विप गरिसकेँ, यो मेरो हेर्न सक्नुहुन्छ अघि नै यहाँ 8000 गोल्ड अनि त्यसपछि 499 डायमन्ड भनेको थियो, अहिले चाहिँ नै छैन। अनि माथि हेर्न सक्नुहुन्छ मेरो 8000 माइनस भएर गोल्डमा चाहिँ नै 18,936 रुपियाँ बाँकी रहेको छ। अब त्यसै गरी म एउटा दुईवटा अझै गोल्डले चाहिँ नै किन्नेछु, तपाईँहरू यसरी नै किन्नुहोला। ल हेर्न सक्नुहुन्छ मैले किनेँ। अब त्यसपछि तपाईँहरू ब्याक गर्नुहोला, त्यो फेरि पहिलाको ठाउँमा आउनुहोला। अहिले हेर्न सक्नुहुन्छ मेरो अर्को क्यारेक्टर आएको छ। अब यो क्यारेक्टरको अब मैले लेभल अप गर्छु। लेभल अप गरेपछि त्यसपछि म यसलाई कपडाहरू लगाइदिनेछु। पहिला क्यारेक्टरमा जानुहोस् अनि क्यारेक्टरमा गइसकेपछि हेर्न सक्नुहुन्छ टपमा मेरो प्यालो प्यालो कलरमा साइड साइडमा ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ फर्स्टमा माथि देखाएको छ। यिनीहरू चाहिँ मैले भर्खर तिनवटा पर्चेस गरेँ मैले गोल्डद्वारा। अनि तपाईँहरू चाहिँ यहाँ साइडमा हेर्न सक्नुहुन्छ लेभल अप भनेको छ, तपाईँहरू त्यो हेर्न सक्नुहुन्छ। यहाँ लेभल अपमा तपाईँ एकचोटि टच गरिदिनु होला। लेभल अपमा टच गरिसकेपछि तपाईँहरूको अगाडि यो लेभल हुनेछ, अप हुनेछ, हेर्न सक्नुहुन्छ लेभल अप, लेभल अप गरिदिनु होला। यो लेभल अप भइसक्यो, अझै गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। यसपछि तपाईँहरूलाई यहाँ डायमन्ड माग्छ, हामीसित डायमन्ड छैन त्यसैले म गर्दैन। त्यसरी नै अरू दुई तिनवटा पनि तपाईँहरू कति गर्न चाहनुहुन्छ त्यही गर्नुहोला, जस्तै मैले गरेँ। अब चाहिँ तपाईँहरू यसलाई कपडा लगाउनुको लागि तपाईँ यो भल्टमा जानुहोला। यो भल्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ टोपी, चस्मा, अनुहार, कपडा, त्यसपछि प्यान्ट, जुत्ता, देखाएको छ। यिनीहरू तपाईँ आफ्नो अनुसार चुज गर्नुहोला। जस्तै मसित अहिले यिनीहरू छन्, म यिनीहरू अब लगाएर हेर्नेछु। यस्तै चाहिँ तपाईँहरू आफ्नो गोल्डद्वारा क्यारेक्टरहरू पर्चेस गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, यस्तरी यो तरिका हामीले फ्री फायरमा आफ्नो गोल्डद्वारा कसरी क्यारेक्टर किन्ने, आशा छ मलाई तपाईँहरूले बुझ्नुभयो होला र तपाईँहरू पनि यसरी किन्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो? आशा छ बुझ्नुभयो होला सबै। नबुझेको कुराहरू छन् भने तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो दिनहरूमा यस्तै खालका नयाँ भिडियोहरू हालेपछि तपाईँको नोटिफिकेसनमा आउनेछ। हवस् त साथीहरू, आजलाई यति नै। फेरि पनि भेट्नेछौँ एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा। तबसम्मको लागि सबैलाई bye bye, God bless you, take care.